नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यति बेला म यो घोडाघोडी नगरपालिका वडा नम्बर 9 रतिपुरमा छु। आजको कार्यक्रममा हामी कृषिको विषयमा कुराकानी गर्दैछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। नेपालमा केही गर्न सकिँदैन, यो देशमा गरी खाने स्थिति छैन भन्दै युवाहरू विदेश पलायन भइरहँदा एउटा पार्टीले उदाहरणीय काम गर्दै आइरहेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 9 रतिपुरमा उहाँहरूले यो कृषि व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यहाँ कृषि सम्बन्धी विभिन्न क्रियाकलाप र कामहरू गर्दै आइराख्नु भएको छ। यसभन्दा अगाडि धान खेती, आलु खेती हुँदै यति बेला उहाँहरूले यो करिब बिघौँ बिघा जमिनमा तरबुज खेती गरेर एउटा उदाहरणीय र प्रशंसायोग्य काम गर्नुभएको छ। अन्य पार्टीले जुन यो देशका ठुला पार्टी भन्ने पार्टीहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य पार्टीहरूले पनि यसबाट केही सिक्नु आवश्यक छ। उहाँहरूले पनि आफ्ना नेता तथा कार्यकर्ताहरूलाई उत्पादनसँग जोडेर कृषिमा साँच्चीकै व्यवसायीकरण गर्ने हो, कृषि क्रान्ति गर्ने हो भने पार्टीका नेता तथा कार्यकर्तालाई कृषिसँग जोडेर उहाँहरूले पनि यो कामबाट केही सिक्नुपर्ने आवश्यक देखिन्छ। आज हामी यसै विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ र अहिले चाहिँ यो रतिपुरमा यो उत्पादनसँग जोडेर उहाँले अन्य नेता तथा कार्यकर्तालाई समेत परिचालन गरेर यो तरबुज खेती गरिराख्नु भएको छ र अन्य कृषि सम्बन्धी विभिन्न क्रियाकलापहरू पनि यहाँ भइरहेको छ। उहाँसँग हामी यो विषयमा छोटो मिठो कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि डबल बहादुर सिंह हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्दैछौँ। डबल बहादुर सिंहजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद छ खगेन्द्र सर तपाईँलाई।
अब तपाईँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, तपाईँ संविधान सभा सदस्य पनि, अब पार्टीको एउटा जिम्मेवार मान्छे, नेतृत्व सम्हालेको मान्छे, संविधान सभा सदस्य भइसकेको मान्छे, यो काम गर्नुपर्छ भन्ने मनसाय कसरी जाग्यो? होइन, तपाईँले चाहेको भए अन्य कामहरू व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो, कृषि सम्बन्धी र यो कृषिजन्य काम गर्नुपर्छ भन्ने मनसाय कसरी जाग्यो? जस्तो हाम्रो देशमा त होइन संविधान सभा सदस्य अथवा जिम्मेवारीमा पुगेका मान्छेहरू प्रायः जसो कमै बिरलै मात्रामा मात्र यस्तो व्यवसायमा लागेको पाइन्छ। तपाईँ व्यक्तिगत हिसाबमा यो कृषिजन्य क्रियाकलाप कामहरू गर्नुपर्छ भन्ने मनसाय कसरी जाग्यो?
म संविधान सभाको सदस्य हुँदा पनि यस्ता कृषिजन्य श्रमका कार्यहरूमा, उत्पादनमूलक कार्यहरूमा जोडिएकै हुन्थेँ।
हजुर
काठमाडौँमा पनि अहिले मेरो परिवार चाहिँ ललितपुरमा टमाटर खेती गरिरहेका छन्।
हजुर
त्यहाँ एकजना संविधान सभा सदस्य हुनुहुन्थ्यो भीष्म धिमाल।
हजुर
उहाँले च्याउ उत्पादन गरेर संविधान सभामा लिएर चाहिँ बिक्री गर्नुहुन्थ्यो क्या।
हजुर
उहाँबाट विशेष गरी के अलि प्रभावित पनि भएँ म।
हजुर
र अहिले पछि त्यहाँदेखि म गर्दै पनि आएको छु कृषि कामहरू।
हजुर।
अहिले पछिल्लो चरणमा पार्टीले एउटा के नीति ल्यायो भन्दाखेरि सिङ्गो पार्टी उत्पादनमा जोडिने, सिङ्गो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ उत्पादन शक्तिको रूपमा रूपान्तरण गर्ने, आत्मनिर्भर पार्टी भन्ने, आत्मनिर्भर पार्टी नेता कार्यकर्ता भन्ने र अन्ततः चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने एउटा समाजवादी अभ्यास चाहिँ तिर जाने।
नेता तथा कार्यकर्तालाई उत्पादनसँग जोड्ने।
त्यो समाजवादी अभ्यास भनेको के हो भन्दाखेरि उत्पादनसँग जोडिने, श्रमसँग जोडिने, आफ्नै देशमा भविष्य देख्ने भन्ने नै हो त्यो नीति अनुसार।
हजुर।
त्यसैले हामी चाहिँ
तर कतिपय मान्छेले भन्ने गर्छन् डबल बहादुर सिंह यदि तपाईँ राजनीतिमै उतै प्रचण्डसँगै लागिरहेको भए तपाईँ यति बेला मन्त्री भइसक्नुपर्ने मान्छे, यो के गरे होला भन्ने खालको टिका टिप्पणी पनि गर्छन् नि।
नै होइन, त्यो गर्ने पनि गरिरहेका छन् होइन, ठिक छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर कुरा कहाँ हो भन्दाखेरि हामी राजनीतिक नै गरिरहेका छौँ अहिले पनि।
हजुर
यो खालि चाहिँ यो उत्पादन मात्रै होइन, उत्पादनसँग त राजनीति गएको छ नि त, एउटा सन्देश छ यसमा, एउटा दृष्टिकोण गएको छ, एउटा विचार गएको छ।
हजुर हजुर
होइन। मन्त्री भएकाहरूप्रति पो त जनता कहाँ सन्तुष्ट छन् र? सांसद भएकाहरूप्रति पनि सन्तुष्ट छैन नि। अहिले गाली गरेकै छन् ठुल्ठुला नेताहरूलाई, जनता असन्तुष्टै छन् होइन, अभावमै छन् होइन, दिनको दिन लड्को लागेकै छ विदेशमा होइन।
छैन। हजुर हजुर। विदेश पलायन भइरहेको छन्।
जो गए पनि यो अहिले जो हामीले भनेका छौँ दलाल पुँजीवादी सत्ता, यसको प्रणाली होइन, अनि यसको चाहिँ जो शासकीय स्वरूपहरू, यसका चाहिँ नीति कार्यक्रमहरू जो छन्, यो चाहिँ देशको पक्षमा छैनन्, जनताको पक्षमा छैनन्।
हजुर
त्यसैले जो गए पनि यहाँ के हो त भन्दाखेरि जनतालाई चाहिँ असन्तुष्टिको चाहिँ एउटा बोझ बोकाउने, जनतालाई दुःखको बोझ बोकाउने, अभावको बोझ बोकाउने बाहेक, बेरोजगारीको बोझ बोकाउने बाहेक के गर्न सक्दैन।
हजुर। जस्तो सर तपाईँहरूमाथि यसभन्दा अगाडि लाग्ने गरेको आरोप कतिपय अवस्थामा तपाईँको पार्टी जुन नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यो देशमा तपाईँहरूले चन्दा आतङ्क मात्रै मचाउनु भयो भन्ने खालको आरोप लाग्ने गर्थ्यो। अहिले जुन यो कृषि मार्फत जुन यो एउटा उदाहरणीय र प्रशंसायोग्य काम गर्नुभएको छ होइन, तपाईँहरूको यो कामले अन्य पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपा लगायतका अन्य पार्टीले पनि आफ्ना नेता तथा कार्यकर्तालाई पनि उत्पादनसँग जोड्नुपर्छ है भन्ने एउटा दबाब सिर्जना गरेको छ होइन। सबै पार्टीले यसरी आफ्ना नेता कार्यकर्तालाई उत्पादनसँग जोडिदिएको भए अझै राम्रो हुन्थ्यो नि होइन?
तपाईँले उठाउनु भएको प्रश्नको म दुई पार्टमा जवाब दिन्छु।
हजुर।
पहिलो कुरा, हामीले चन्दा आतङ्क त कहिल्यै पनि
हिजो धेरै आरोप लाग्यो तपाईँहरूमाथि।
आरोप लगाए सुनियोजित तरिकाले, षड्यन्त्रमूलक तरिकाले चाहिँ होइन, हाम्रो राजनीतिक कार्यक्रमहरू, हाम्रो पार्टीलाई मन नपराउने, हाम्रा गतिविधिहरू मन नपराउनेहरूले सुनियोजित तरिकाले गरेको हमला थियो त्यो।
हजुर हजुर
ती हमला गर्नेहरू नै चाहिँ अहिले देखिरहेको छ नि खेलहरू, करोडौँ अरबौँका चाहिँ यिनीहरूले चाहिँ अघोषित रूपमा चाहिँ अपारदर्शी ढङ्गमा चाहिँ करप्सन गरिरहेका छन्, चन्दा उठाइरहेका छन्, यिनले कमिसन उठाइरहेका छन् होइन।
हजुर हजुर
यो त हो नि त। हामीले त बरु के हो त भन्दाखेरि चन्दा लियौँ, सहयोग लियौँ, हामीले सहयोग नै हो। चन्दा त एउटा शब्द उनले हाले, तर सहयोग छलफल गरेर ल्याउँ।
हजुर
कतिपय ठाउँमा अलि भयो पनि होला, त्यो एउटा कुरा होला, तर त्यो राईको चाहिँ तिलको पहाड बनाएका मात्र हुन्।
हजुर
सहयोग त हामीले उहिले पनि ल्यायौँ।
हजुर
हामी उहिले पनि पहिल्यै पनि हाम्रो पार्टी स्थापना कालदेखि नै हामी उत्पादनमा पनि जोडिएका थियौँ, श्रममा थियौँ, प्रचार थिएन। र हामी प्रतिबन्ध कालमा पनि हामी जनतासँग जोड्यौँ, उत्पादनमा जोड्यौँ, श्रमसँग जोड्यौँ। हाम्रा महासचिव कमिटीका चाहिँ फोटाहरू बाहिर आइरहन्छन् नि, पहिला हलो जोतेका प्रतिबन्ध कालमा पनि खनेका, बिउँ छरेका आइरहन्छन्, धान काटेको आइरहन्छ, प्रतिबन्ध कालमा पनि हामीले गऱ्यौँ नै होइन।
हजुर हजुर। धान काटेको।
अहिले पनि हामी गर्छौँ। अहिले पनि फेरि चाहिँ सहयोग चाहिँ के छ भन्दाखेरि अहिले पनि स्वैच्छिक सहयोग शुभचिन्तकहरूबाट, सहयोगीदाताहरूबाट हाम्रो राजनीतिक कार्यक्रमहरू, हाम्रो पार्टीलाई मन पराउनेहरू, यो देशमा चाहिँ रूपान्तरण चाहिन्छ, यो देशमा परिवर्तन चाहिन्छ भन्ने खालका महानुभावहरूबाट अहिले पनि सहयोग त जारी छ नै स्वैच्छिक रूपमा होइन, उत्पादन पनि जारी छ।
हजुर हजुर हजुर।
रह्यो अर्को कुरा, अब सबै भइदिए हुन्थ्यो, सबै पार्टीका नेता कार्यकर्ताहरू चाहिँ अब यो उसमा लागिदिए हुन्थ्यो, उत्पादनमा लागिदिए हुन्थ्यो भन्ने
जस्तो बेरोजगार अब हाम्रो देशमा त तँ पनि काले म पनि काले, काले काले मिली बाँडीचुँडी खाउँ भाले भन्ने प्रवृत्ति हाबी छ।
त्यो एउटा हो। तर
काम गर्न चाहन्न, श्रम गर्न चाहन्नन्, मेहनत गर्न चाहन्नन्।
यो यसको मुख्य कारण के हो भन्दाखेरि दलाल,
नेताहरूको चाकरी गर्ने, मन्त्रीहरूको चाकरी गर्ने, केही बजेट हाल्ने, त्यसमा अनियमितता र भ्रष्टाचार गरेर अथाह सम्पत्ति कमाउने,
यो त क्लियर छ। अहिले त भन्ने गरे नि जनताले, यो त राजनीतिक सेवा होइन, एउटा परिवर्तन होइन, जनताको लागि होइन कि यो त एउटा बिजनेस, व्यापार होइन।
कमाई खाने भाँडो भयो। हजुर
राजनीति के भयो? व्यापार होइन।
हजुर
धेरैले व्यङ्ग्य गर्छन् नि, व्यापार त अहिले राजनीतिक व्यापार फस्टाएको छ है, अरू सब चाहिँ उभेका छन्, डुबेका छन्, राजनीति फस्टाएका छन् भनेर व्यङ्ग्य पनि गर्छन्।
हजुर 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 हजुर
यो साँच्चै त्यो बन्यो क्या होइन। मान्छेले उत्पादनमा नजोडिने, नेताहरूले, कार्यकर्ताहरूले, नेताले एउटा कार्यक्रम नबनाउने, आफ्ना के अरे पार्टीका कार्यक्रमहरू नबनाउने, पार्टीले नेता कार्यकर्तालाई उत्पादनमा नजोड्ने, श्रमप्रति घृणा गराउने जो एउटा परिपाटी छ नि होइन, यसलाई त भत्काउनु पर्छ नि त।
हजुर।
यसलाई नभत्काउँदासम्म न हामी उत्पादनसँग जोडिन्छौँ, उत्पादनसँग नजोडिने उद्योग धन्दा कल कारखाना केही पनि हुन्न होइन, सब हामी मगन्ते हुन्छौँ। र हामी मगन्ते हुने सब चाहिँ के भन्छन्, बाहिरबाट ल्याएको मात्र खाने भने के रोक्यो, यहाँ रोकिँदै रोकिँदैन नि त, युवाहरू रोकिने पलायन हुन्छ।
जस्तो सर अहिले यो देशमा काम गर्ने वातावरण छैन, जे गरे पनि जसो गरे पनि जति लगानी गरे पनि यो देशमा होइन एउटा जुनसुकै पेसामा लाए पनि काम गर्ने वातावरण छैन भने त्यो कतिपय सरकारका कारण पनि होला होइन, कतिपय अवस्थामा त्यो वातावरण सिर्जना पनि नहोला। युवाहरू जुन विदेश पलायन भइरहेको छ नि, यो कार्यक्रमबाट एउटा सन्देश पनि जाओस्। तपाईँहरूले जुन आफ्ना नेता कार्यकर्तालाई यो उत्पादनसँग जोड्नु भएको छ र अन्य यहाँको केही स्थानीय व्यक्तिहरूलाई एउटा रोजगारीको अवसर पनि सिर्जना गर्नुभएको छ यो कृषि सम्बन्धी काम गरेर उत्पादनसँग जोडेर। जस्तो अहिले जुन युवा जनशक्ति विदेश पलायन भइरहेको छ, यदि सरकारले पनि त्यो अनुसारको माहौल सिर्जना गरिदिने हो भने अथवा साँच्चीकै युवाहरूले सङ्घर्ष, परिश्रम र मेहनत गर्ने हो भने कृषिमा केही गर्न सकिने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? किनकि तपाईँ योसँग जोडिएर काम गरेको हुँदाखेरि।
यहाँ दुईवटा कुरा भने मैले यसमा। एउटा तपाईँले भने जस्तै नि राज्य गैर जिम्मेवार छ, वातावरण छैन यहाँ रोक्ने, यहाँ भविष्य देखाउने काम त युवाहरूलाई राज्यको हो नि, राज्य जिम्मेवार छैन होइन, कर्तव्य हो नि, त्यहाँबाट विमुख छ।
हजुर, युवाहरूलाई। हजुर हजुर, एउटा दायित्व कर्तव्य हो। हजुर
उसले कहाँबाट कमिसन आउँछ, कहाँबाट चाहिँ अब अलि चाहिँ आफ्ना नेता कार्य पोस्न सकिन्छ त्यहाँतिर ज्यादा चिन्तित छन्, कसरी अर्को चुनाव जित्ने भन्नेमा केन्द्रित छन्।
हजुर हजुर
यो देशलाई समृद्ध बनाउने, किसानहरूको जीवन चाहिँ उठाउने, युवाहरूलाई रोक्नेतिर कुनै सोचै छैन होइन, त्यो छ नि त।
हजुर हजुर हजुर
त्यसैले गैर जिम्मेवार राज्य नै छ, यो दलालहरूले चलाएको राज्य छ, जहाँबाट कमिसन आउँछ उनीहरूको संरक्षण गर्छ राज्यले।
हजुर
दोस्रो कुरा के हो त भन्दाखेरि एउटा साम्राज्यवादीहरू, विदेशीहरूले, बहुराष्ट्रिय कम्पनीहरूले फैलाएको हल्ला पनि हो यो।
हजुर।
नेपालमा केही छैन, सम्भव छैन यहाँ, होइन, यहाँ सम्भव छ नि, यहाँ गर्ने हो भने म अस्तितिर समाचार पढ्दैछु, राप्तीमा चाहिँ इन्डियन मान्छेहरू आएर राप्तीमा, बाँके, बर्दिया, बाँकेमा यही तरबुजा होइन 50औँ बिघामा, 100औँ बिघामा उनले गरिरहेका छन्, करोडौँ लिएर जान्छन्।
काम गर्ने हो, मेहनत गर्ने हो, परिश्रम र सङ्घर्ष गर्ने हो भने। हजुर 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 हजुर
विदेशीहरूले चाहिँ, इन्डियनहरूले, विदेशीहरूले भनौँ न, यहाँ भविष्य देख्ने, यहाँको चाहिँ यहाँकै जमिनमा फलाएर यहीँकै मान्छेलाई बिक्री गरेर पैसा लिएर विदेश जान्छन्।
हजुर, पैसा कमाउने,
अनि हामी चाहिँ विदेशका गल्लीहरूमा चाहिँ होइन, होटलहरूमा होइन, कोठीहरूमा होइन त्यहाँका, अनि त्यसपछि आएर चाहिँ त्यहाँ अब त्यो अरबतिर त्यो त्यत्रो तापक्रममा चाहिँ हामीले आफ्नो भविष्य खोजिरहेका छौँ, युरोपतिर भविष्य खोजिरहेका छौँ, आफ्ना केटाकेटी बालु।
भाडा मात्रै बस्ने। हजुर
यहाँ सम्भव छ। तपाईँ देखिरहनु भएको छ नि, हामीले सुरुमा धान लगायौँ यहाँ होइन, धानमा राम्रै भयो, हामी अहिले त्यसै धानको भात अहिले पनि खाइरहेका छौँ, अझै 2 महिना चल्छ, 2-3 महिना चल्छ हाम्रो।
हजुर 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 हजुर
त्यसपछि हामीले आलु लगायौँ, आलुमा घाटामा गएनौँ हामी, पहिलो वर्ष थियो, अनुभव थिएन हामीलाई।
हजुर
अहिले तरबुज छ, तरबुज लगाइदिएको छ यहाँ, धेरै चाहिँ हामी साथीहरू पालिरहेका छौँ हामी यहाँ होइन।
हजुर हजुर,
तरबुजमा घाटा छैन नि, हामीले लगभग 100 क्विन्टल जति हाम्रो गइसक्यो, अझै 300-400 क्विन्टल जति आउँछ यहाँ तरबुज होइन।
तरबुज। हजुर,
घाटा त रहेन छ नि त यहाँ त, धेरै छैन नि, मेहनत गर्नुपर्छ, प्रतिबद्ध हुनुपर्छ होइन।
जस्तो अघि हाम्रो अनौपचारिक कुराकानीमा जस्तो भारतीय बजारसँग कुरा पनि भयो, भारतीय बजारसँग नेपाली किसानहरूले प्रतिस्पर्धा गर्न गाह्रो छ भन्ने कुरा पनि छ। कतिपय अब माछा व्यवसाय होस् अथवा यो केरा खेती गरिरहेका, आँप खेती, अन्य व्यवसाय गरिरहेका, कृषि सम्बन्धी व्यवसाय गरिरहेका व्यक्तिहरूको पनि भनाइ छ कि भारतबाट जुन सामानहरू आउँछ भारतीय बजारसँग नेपाली त्यो व्यवसायीले, कृषि सम्बन्धी काम गर्ने किसानहरूले प्रतिस्पर्धा गर्न गाह्रो छ भन्ने गुनासो छ होइन? तपाईँलाई के लाग्छ यो तरबुज खेती
गाह्रो गाह्रो छ यो स्वाभाविक रूपमा। यो चाहिँ के हो भन्दाखेरि यहाँका शासकहरूको लाचारिताका कारणले, लाचारीपनका कारणले बजार पाइँदैन।
बजारको? हजुर, उत्पादन भयो त्यसले भोलि बजार पाउँछ पाउँदैन फिक्स छैन कि यो देशमा
अहिले इन्डियाबाट 10 रुपियाँ केजी आइरहेको अरे हेर्नुहोस्।
यो तरबुज।
फेरि अहिले चाहिँ यो राज्यले के गर्यो भन्दा सरकारले अस्ति बजेट भाषणमा इन्डियाबाट आउने तरकारीहरूको भ्याट हटाइदियो। पहिला कति 13% भ्याट लिन्थ्यो, अहिले हटाइदियो।
हजुर,
आलु, प्याज होइन, टमाटर जे जे हो होइन हटाइदियो।
झनै नेपाली किसानहरू मारमा पर्ने भयो।
किसान त अब मान्छे पलायन हुन्छ नि त, संरक्षण छैन नि किसानहरूको, राज्यले संरक्षण गर्ने हो नि त होइन। राज्यले संरक्षण झन् भक्षक भएर आयो, रक्षक हुनुपर्ने भक्षक भएर आएपछि अनि कहाँबाट हुन्छ?
जस्तो अनुदान आउँछ किसानको नाममा, बजेट आउँछ, त्यो अनुदान पनि वास्तविक किसान र जो कृषि सम्बन्धी काम गरेको छ उसलाई त थाहै हुँदैन कतिपय अवस्थामा त।
पाउँदैन नि, थाहा हुँदैन नि। यो मैले गरिरहेको छु देखाएर हो।
पार्टीको मन्त्रीहरूको चाकरी गर्ने, नेताहरूको झोला बोकेर हिँड्ने व्यक्तिहरूले बीच बाटोमै फाइलहरू सेटिङ मिलाएर त्यो कमिसन होइन अनुदान खाइदिन्छन्, नेताहरूलाई कमिसन बुझाएर।
किसानहरूले गरेको खेती, पालेका बाख्रा भैँसीलाई देखाएर अर्कैले खाया हुन्छ। यस्ता घटनाहरू पनि सुनिन्छन् कि कतिपय सुनिन्छन् यस्ता घटना धेरै होलान्, अनुसन्धान गर्ने भन्दा धेरै होला नि।
धेरै छन्। हजुर हजुर,
जो वास्तविक किसान हो त्यो कहाँ पाएको छ, जान्छ
किसान मारा भयो सरकार।
किसानको पक्षमा छैन।
अब खेतहरू बाँझै छन् होइन, खेतहरू बाँझै छन्, यो देशमा केही गर्न सकिँदैन भनेर युवाहरू विदेश पलायन हुँदैछन्।
किसान मैत्री जस्तै कि कतिपय विदेश पलायन छ, रोक्नुपर्ने हो नि त, राज्यले दिनु पर्यो, सहुलियत दिनु, बजारको ग्यारेन्टी दिनु पर्यो, लगानी दिनु पर्यो, अरू मलमा होइन प्रविधिमा दिनु पर्यो, अनुदान दिनु पर्यो।
हजुर, अनुदान हुनु पर्यो सबै कुरा।
अनुदान नभए पनि सहूलियत ऋण उपलब्ध गराइदिनु पर्यो, तालिम दिनु पर्यो, बजारको ग्यारेन्टी गरिदिनु पर्यो, एउटा नीति बनाउनु पर्यो नि।
एउटा सिप तालिमहरू सहुलियतमा मल खाद बिउ बिजन उपलब्ध गराइदियोस्। हजुर
नेपालभित्र खपत हुन्छ नि, नेपालमा उत्पादन गरिरहेको छ, हामी बाहिर निर्यात पनि गर्न सक्छौँ नि त।
हजुर हजुर
हाम्रो यहाँ त पहाडी क्षेत्रमा अर्ग्यानिक विषादी मुक्त तरकारी या फलफुलहरू उत्पादन गर्न सक्छौँ होइन।
हजुर
त्यो वातावरण त राज्यले बनाउने हो नि त। प्रविधि दिनु पर्यो, त्यहाँ आधुनिक अब होइन यन्त्रहरू दिनु पर्यो। यन्त्रहरू पनि कसरी दिइरहेको छ भन्दाखेरि किसानले नकिन्ने सक्ने गरी दिइरहेको छ, 50% अनुदान हुन्छ।
हजुर
जस्तो एउटा ट्र्याक्टर किन्नु पर्यो, ट्र्याक्टरको मूल्य कति छ, 18-20 लाख होला उदाहरणको लागि।
हजुर।
त्यसको 50% भने 10 लाख रुपियाँ पहिला जम्मा गर्नु पऱ्यो ब्याङ्कमा।
एउटा सामान्य किसानले त्यो सक्दै सक्दैन, जो पैसावाला छ उसैले पाउने।
सक्दैन, त्यो सक्ने कसले भन्दा पैसालाई ठुला जमिनदारहरू अहिले दलालहरू बनिहाल्छ होइन, जो अनुदानको नाममा चाहिँ होइन कामै नगरेर खालि चाहिँ कागज मिलाएर खानेहरूले सक्ने हुन्थ्यो।
हजुर, कागजी घोडा मिलाएर।
अनि त्यो लिन्छन्, लिएर अर्को काममा प्रयोग गर्छन् तिनले, कहाँ कृषिमा यो प्रक्रिया छ क्या अहिले।
हजुर, यो समग्र सिस्टम प्रक्रिया नै गलत छ।
यो सब छ गलत छ, गलत छ, सिस्टम नै गलत छ, नागरिकप्रति गैर जिम्मेवार खालको चाहिँ प्रणाली छ, अस्थिरता छ होइन, किसानहरूप्रति छैन होइन। यहाँ रोजगारी उत्पादन क्रिएट गर्नेतिर राज्यको ध्यान पुगेको छैन होइन।
हजुर
यो चेन्ज त गर्नु पऱ्यो नि त, इमान्दार बन्नु पऱ्यो नागरिकहरूप्रति। जनता नै नरहेपछि के को नेपाल यहाँ देश होइन, जनता रोक्नु पऱ्यो नि त।
हजुर।
अहिले त सानो 8-9 वर्षको बच्चा पनि के हो त विदेशका सपना देख्न थाल्छ, विदेश जाने ठुलो।
अब भोलि पढ्यो भने फलानु देश जाने, यो देशमा बस्नुपर्छ, यो देशमा के
अब त यसो होला कि अब पाठ्यक्रम, यो राज्य त अब पाठ्यक्रम पनि विदेश जाने बनाउला कि जस्तो लाग्यो। अब यो मेन पावर उता के कम्पनीहरूका चाहिँ त्यो अनुसार पाठ्यक्रमै अब बनाउला जस्तो लाग्यो विदेशका।
हजुर
यस्तो खालको जो छ राज्य, यो दलाल पुँजीवादी सत्ता अन्तर्गत दलाल संसदीय व्यवस्थाले क्रिएट गरेका समस्याहरू, यसको हल भनेको यसको रूपान्तरण चाहिन्छ होइन। किसानहरूको भविष्य, किसानले नै धाने हाल्छ देश त होइन।
हजुर।
किसानको त ठुलो योगदान छ नि अर्थतन्त्रमा होइन। अब बिस्तारै अब यो त किसान त पलायन हुने स्थिति छ नि त, किसानलाई रोक्ने संरक्षण गर्ने वातावरण त पलायन हुन्छ। अब हाम्रो पार्टीले पहल गरिदिएको छ। अब 1 गते काठमाडौँमा एउटा कृषिमा लगानी सम्बन्धी एउटा चाहिँ पार्टीको आयोजनामा एउटा अन्तर्क्रिया हुँदैछ, कृषिमा लगानी बढाउँ र उत्पादन गरौँ, उत्पादन वृद्धि गरौँ र आत्मनिर्भर गरौँ भन्ने भावका साथ एउटा अन्तर्क्रिया हुँदैछ काठमाडौँ बृहत टाइपको होइन। हामी त्यसरी जान खोजिरहेका छौँ अब होइन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ अब नेकपाको केन्द्रीय सदस्य, संविधान सभा सदस्य पनि हुनुहुन्छ होइन। अब यो देशमा जुन नेताहरूले पनि एउटा श्रम, परिश्रम र सङ्घर्ष गर्नुपर्छ होइन, यो भ्रष्टाचार मात्रै गर्ने होइन कि श्रम गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भन्ने एउटा उदाहरण र प्रेरणाको स्रोत पनि हुनुहुन्छ तपाईँ। अब यो कृषिको कुरा गर्ने भने साँच्चीकै अब कृषिमा यान्त्रिकीकरण, व्यवसायीकरण अनेक कुराहरू हुन्छन् होइन, बजारीकरणको सुनिश्चितता पनि छैन कतिपय अवस्थामा। साँच्चीकै कृषिमा आत्मनिर्भर बनाउनुको लागि अथवा कृषिलाई यान्त्रिकीकरण र व्यवसायीकरण बनाउनुको लागि कसले के गर्नु पर्ला? राज्यमा रहेका मान्छेहरूलाई तपाईँको सुझाव सल्लाह के छ छोटोमा?
राज्यले अनि यहाँका नागरिकहरू, युवाहरू विशेष गरिकन सबैले के बुझ्नु पर्यो भन्दाखेरि पहिलो कुरा उत्पादन नै समृद्धिको आधार हो, श्रम नै समृद्धिको आधार हो। अहिले जुन समाज जहाँ पुगेको छ नि हामी होइन, माथि चाहिँ अन्तरिक्षमा या चाहिँ जतातिरै पनि होइन, जुन समाजको जुन अवस्था छ यो भनेको चाहिँ उत्पादनले ल्याएको, श्रमले नै हो यहाँ ल्याएको।
हजुर
मान्छेको चेतनाको विकास श्रमले गर्छ होइन। श्रमप्रति माया गरौँ, श्रमिकहरूको सम्मान गरौँ, श्रमिकहरूको संरक्षण गर्नुपर्छ राज्यले। युवाहरूले पनि यो देशमा भविष्य देख्नुपर्छ। यही छ नि त भविष्य हाम्रो। थोरै कम खाउँला, कम मिठो खाउँला, के भयो त, यहीँ त बाँच्न सकिन्छ नि त।
हजुर।
सबै देशहरूमा बाँचेकै त छन् त होइन। आफ्नो केटाकेटी, घर परिवार, साथी सङ्गी आफ्नै भूगोलमा रमाउने चाहिँ एउटा कल्चरको डेभलप गर्नुपर्छ होइन। त्यसको लागि राज्य सहयोग गर्नुपर्छ भन्ने कुरा नै।
हस्, आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद छ खगेन सर है, तपाईँ खेतमै आएर चाहिँ एउटा खालको चाहिँ गर्नुभयो, विचार चाहिँ सम्प्रेषण गर्ने चाहिँ मौका दिनुभयो।
हस्, धन्यवाद। हस्, thank you so much. धन्यवाद सर। हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।